को हुन् त राजु मास्टर? किन चन्द्रेलाई पैसाको आवश्यकता पर्ने बित्तिकै राजु मास्टर आएर चन्द्रेलाई किन सहयोग गरेका होलान्? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ। यता डाक्टरले हस्पिटलको सबै पैसा नतिरिकन चन्द्रेको आमालाई डिस्चार्ज नगर्ने भनेपछि चन्द्रे र मुना त्यहाँबाट हस्पिटलमा गएका हुन्छन्। अनि चन्द्रेले डाक्टरलाई हामीसँग पैसा छैन, मेरो किडनी बेच्न मिल्छ भने मलाई किडनी किन्ने मान्छे खोजिदिनुस् न डाक्टर साहब भनेपछि नेपालमा किडनी बेच्न पाइँदैन, यो त इलिगल धन्दा हो भन्दै डाक्टरले चन्द्रेलाई भनेका हुन्छन्। अनि त्यहाँबाट राजु मास्टर हस्पिटलमा आएर चन्द्रेको आमाको औषधि उपचार गरेको सबै पैसा तिरिदिएपछि अनि त्यहाँबाट चन्द्रेले आमालाई चापा गाउँतिर लगेका हुन्छन्। चापा गाउँमा लगेपछि त्यहाँ चापा गाउँको घरबेटी आन्टीले चन्द्रेलाई धेरै नै गाली गरिरहेका हुन्छन्। त्यतिकैमा त्यहाँबाट चन्द्रेले बुबालाई फोन गर्दै आमालाई चापा गाउँमा राखेको कुरा खबर पठाएका हुन्छन्। उता चन्द्रेको कान्छी बुहारी भने गाउँले आन्टीसँग फेरि झगडा गरिरहेकी हुन्छिन्। त्यतिकैमा त्यहाँबाट चन्द्रेले फेरि मुना र आमालाई छोडेर काम गर्न जानुपर्छ भनेपछि मुना र आमाले यतै सहरतिर काम गरे हुन्न, किन त्यो गाउँमा जानु पर्यो भनेपछि बिहे गर्दा ऋण लागेको छ, त्यो पैसा तिरेर मात्र चन्द्रेले सहरमा काम गर्ने सोच बनाएका हुन्छन्। अनि त्यहाँबाट चन्द्रे काम गर्न गाउँतिर गएका हुन्छन्। गाउँमा गएपछि त्यहाँ चन्द्रेको साउ साउनीले चन्द्रेलाई फेरि गाली गरिरहेका हुन्छन्। त्यतिकैमा यता मुनाले चन्द्रेको आमालाई प्रश्न गर्दै को हो त्यो राजु मास्टर, किन हामीलाई आपत पर्ने बित्तिकै उहाँ आएर हामीलाई सहयोग गर्नुहुन्छ भनेपछि मैले चन्द्रेलाई गुमाउन सक्दिनँ भने राजु मास्टरलाई पनि मैले गुमाउन सक्दिनँ, त्यो मेरो आफ्नै मान्छे हो भन्दै त्यहाँ चन्द्रेको आमाले मुनालाई भनेपछि यता मुना भने चन्द्रेको आमाको कुरा सुनेपछि छक्क परेका हुन्छन्। के राजु मास्टर चन्द्रेको आमाको आफ्नै छोरा हुन् त भन्दै आजको भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।